साथीहरू म चाहिँ अब जाँदैछु घर। अब झोला पनि बोकिसकेको छु, अब घाम पनि निस्किनु आँटेको छ। नानीहरू चाहिँ सुतिरहेको छ, आमा छोरी चाहिँ दुईजना चाहिँ बिरामी भएर म चाहिँ लागेँ घरतिर। साथीहरू म चाहिँ अब गाउँ आइसकेँ, अब म घर पनि आइपुग्नु आँटिसकेँ। साथीहरू कान्छा भाइ चाहिँ कसिङ्गर लाउँदै रहेछ, आमा चाहिँ माथि कपडाहरू धुँदै रहेछ। बाटोमा आउँदै आउँदै राम्रो भेटिहाल्यो। कपडा मात्रै धुनु भएको?
कपडा धुनु भनेको भिजान्छु नि कति बेला
ए कहिले उठ्नु कहिले भर्खर हो?
भर्खर नि
ल ठिक छ। अनि उहाँहरू बनाउनु भयो मौरी काट्ने त्यो के अरे घाम चाहिँ बिहानीको घाम चाहिँ निस्किरहेको छ है। म चाहिँ अब मौरी काट्नु लागि अब रेडी भइसकेँ। अब म चाहिँ अब थाकलकहरू भर्याङहरू अब झिक्नु पऱ्यो। चाहिँ सुँगुरहरू यो थाकलक तान्नु पऱ्यो। यो पनि के साह्रो गरौँ हो। यहीँ माथिदेखि चाहिँ मौरीको दुध हो। अझ मौरी त्यसलाई काट्ने हो। ले
उको लुखाइन
ल त्यो भइहाल्छ नि,
नामिया उमा टिको
बटाउनु नि, म त जान्दिनँ त्यो त। यहाँ मैले चाहिँ झुम्रो बनाउँदैछ। तपाईँ त लेकको सेयर पिनी जस्तो त किनेर। यो त होइन, यो त होइन, यो
तिनीहरू हो त धुँदा हुन्छ त।
त्यो बनाउन त्यो कान्छा खुकुर ल्याऊ त। यो कपडा के गर्ने लाग्दैन नि,
निकाल्नुपर्छ नि यो कपडा त। यहाँ त भराइसक्यो।
खलो गर, खलो खलो नि। ल हाम्रो अब बाजे आइतिर बाजेलाई चाहिँ म काम लाउनु पऱ्यो मौरी। तर टाउकोमा दिनु नि बाजे एकताल मलाई त।
त्यो कहाँ त जाली लिएर उमा छ त्यो दिदीलाई
त्यो यस्तो के दुध होइन, यस्तो घुसारेको माउस चाहिँ पिचिङ भएछ के, माथि पनि भन्केको म डराइदियो नि एकताल दिएर त झरिगएको म।
जा जा लिनु
ऊ त कोठामा छ भनी जाली के
अब हाम्रो अब मैले चाहिँ मौरी काट्नु सकिनँ, मौरीले एकताल दियो नि त टाउकोमा, त्यही भएर अब आइतिर झुम्रो
उसो
यो मौरीको यो शत्रु हो के।
अरिङ्गारहरू भन्छ अरे नि त, म सबैदेखि डराउँदिनँ, म आगोदेखि चाहिँ डराउँछु भन्छ अरे।
मापेर हिजो बेलुका
कहिले हिजो?
म त्यसो दुईजना होला।
उता चाँडै आइहाल्यो। हाम्रो त राति कति 8 बजी आएको
अब मैले चाहिँ अब काट्नु सकिनँ नि त, अब माथि पसेको थाक्लोदेखि, अब त्यही भएर यसो काट्नु लागि यसो पाना उक्काएको, त्यही भएर मौरीले टाउकोमा दिइहालेको थियो।
यहाँ माथि राख्नु
र आइतिर बाजेलाई मैले बोलाएको छु, अब बाजेले काट्दै हुनुहुन्छ मौरी। माथि चढिसक्नु भएको छ भर्याङमाथि। दिन्छ है बाजे फेरि मौरी यसो मौरीको चाखा खाउँ भनेर है कान्छा
मुख रसाउँदा रसाउँदा हैरान भइसकेँ।
है।
यो तल राख्नुहुँदैन, यो
कतिको छ बाजे म ले यो चाहिँ पाउलिने है, पाउलिने।
म भित्र
अनुहार चाहिँ जोगाउनुपर्छ कि।
कान्छ आउँदैन
यसमा चाहिँ खिच्ने, यहाँ माथि त्यो पानाको भएको छ
अहिले लागेपछि बाहिर सागसुकी सजिलो हुन्छ।
ल साथी म चाहिँ खतरा रहेछ यो साल चाहिँ पुरा खुदै खुदै देखिन्छ म है। म हाम्रो कान्छा चाहिँ रेडी भइसक्यो पुरा म थप्नु लागि चाहिँ बाल्टी
कुखुरा फुकाउनु हुँदैन, फुकाउने अहिले मौरीको चाखा खाने
पुरा समाइरहेछ। माथि हाम्रो बाजे चाहिँ कार
तर फुक्नुपर्छ यो एकजनाले। तर
त्यो तल झार न अलिक फुक्नु न, हावाले फुक्नु नि,
यो माथि फुकिपाउने यसलाई माउला त्यो चिल्छ है त्यो।
समाएर फुक्नु आएको।
म त जाँड खाएको छु चिच्चा
के हुँदैन।
होइन उमा कुइनको मुना राखिदिनु उमा मान्छे त्यही मान फाट्ने
म छैन छैन
अरूले चाख्ने।
पुरा चाहिँ हाम्रो बाजी चाहिँ पुरा अरू पनि सेफ्टी पुरा।
लेखेको बाजेको त्यस्तो
यहाँ चाहिँ हाम्रो बाजेले झिक्नु हुँदैछ। पुरा
उनले त्यो बाजे त
टन्नै छ कि के बाजे?
छ नि त्यति त होस्, बच्चा त अब त
कतिवटा छ राजा? दुई बच्चा बच्चा निकाल्नु है,
बच्चामा छ,
किन बस्दा निकाल्नु?
बरु खुद्रो राखिदिनु।
त्यति त चाहिन्छ।
माउ चाहिँ कस्तो रहेछ, दुई बाल्टी जति है।
यो छुटेको छैन नि त माउहरू।
खुदो चाहिँ एक बाल्टी भइसक्यो चाहिँ।
अब हेर्दा हेर्दा मन दुखिसक्यो।
हाम्रो आइते बाजे एकदम सिपालु हुनुहुन्छ नि त मौरी काट्नुको लागि चाहिँ, त्यही भएर हाम्रो बाजेले बोलाएको। म अहिले चाहिँ अब सकिनँ मौरी काट्नु। लगभग अब हामीले चाहिँ मौरी अब को चाका चाहिँ झिकिसक्यौँ, अब छैन होला अलिअलि, अब बाजेले छैन भन्नुहुँदै थियो।
झुम्रो पनि खानु त है।
कति पाना बाजे राखिदिनु भयो?
3 पाना छ, त्यो चाहिन्छ।
त्यति तिमीलाई चाहिएको त्यति त न छोरी राखेर चाहिँ हाल्छ नि।
उयो पनि सामान गर्नु पर्यो नि त, फेरि लाउनु त गाह्रो पर्छ त।
जाडोमा चाहिन्छ खाने।
उनीहरूले नि अब झिकाको के अरे परिश्रम अनि
फेरि पालुवा पालुवा हो, जङ्गल अब पराक्को झिक्नु
अँ बालो त राख।
आई लाउ
खुल्लो छ
हाम्रो कान्छाले पुरा माउ झार्दैछ,
हाम्रो कान्छाले होइन।
आई सास भएको सबै निस्किसक्यो।
किन चाखा खानु भनेको नि मौरीले चिल्दैछ।
ल चाहिँ यो काँचीबाट अब
ल
लाउ
यो चाहिँ भुइँ पठाएर राख्नुपर्छ।
दुई वर्ष त्यो माउ भएर जित्छ।
भुइँमा लान्छु म।
ल हामी चाहिँ मौरी काटिसक्यौँ है साथीहरू।
पछि फेरि बच्चा त कति खाने मैले छ भने चाहिँ त छ मात्रै फेरि
ल आउनु लु करिश्मा लु।
धेरै खानु त उ हुँदो रहेछ, अलिक बिसाउँदो रहेछ।
मम्मी आउनु भएन?
आउनु भएको छैन।
भिटामिन बेसी हुन्छ नि।
खान त खानु खानु यसो यसो छुर्पीले छुर्पाउँदैछ।
म त बच्चा
हेलो छोरी
खोइ त मम्मी चाहिँ लु को हौ कहाँ हौ
बस्नु लु।
कहाँ हौ, आऊ है त यता बस।
आकाङ्क्षा राई,
जान्छु लाग्छ तिमीलाई, जान्छु घरतिर, जान्छु घरतिर।
आकाङ्क्षा राई
ए त्यो त धुइन के हो मैले त
हुन्छ बाजे। लु
म छाबाक छ नि है
जान लाग्दैन मुखमै अब।
अझ
गुलियोमा है
खाना चाहिन्छ निको
म एकछिन गराएँ, खाएँ भने थोरै खान्छु।
मोर म यो माथिको भाउजूले पनि पठाइदिएको
खाना खान्छ है, बुन्ने खान्छ त यी के को लाग्छ।
यो खाऊ।
आमा
कता गयो त? कोही सर्नु होइन त
साह्रै मिठो छ त भाइ।
म नि मेरो
दिदी खाना गर्नु न,
म खान्छु अब एक ग्लास म खुदो खान्छु एक।
दिदी छाला होला।
तल अघि नै चारो दिइराखेँ। तल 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 तल
आफैले आफ्नै त्यो औषधि हुन्छ, आफै अक्षर गर्छ कि धेरै भएपछि
औषधि दिएर भएपछि अन्त कहिले काटेको छैनौ? छक्कै परेको हाम्रो नानी। खाऊ लु चम्ची दिनु त भन्नु नानी।
खाँचो तानेको
त्यो केटी त कति